20 लाख दिनु पऱ्यो ज्येष्ठ नागरिकले है, त्यहाँ अर्थ मन्त्रालयबाट। त्यो सिलसिलामा थियो। अनि यहाँ के भयो भनेदेखि अहिले पैसा नआएपछि अनि शारदा बहिनीले के भन्नु भन्दा गोदावरीमा लिजमा हो कि अब जे होस् कसरी हुन्छ त्यहाँ एउटा खोलेर आश्रम आदि यहाँबाट त्यहाँ सरुवा गरेर लानुभएको। सरुवा मतलब जे होस् आदि लानु भएको छ र त्यहाँ खोल्नु भएको छ है।
भाइ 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 भाइ।
त्यहाँ चाहिँ 11,000 कति दियो भने शिलालेखमा नाम आउँछ भनेको छ। त्यहाँ चाहिँ म आफै गएर हेरेर त्यो दिने पनि मेरो चाहिँ वचन चाहिँ दिलाइसकेको छु है। मैले भनिसकेको छु, त्यो चाहिँ त्यहीँ गएर भन्ने हो, दिने हो, हेर्ने हो भनेर चाहिँ सबैको अगाडि। हजुर, अनि यहाँ के छ भनेदेखि मैले हाम्रो ज्येष्ठ नागरिकहरू दिनौँ है, दिनौँ 42देखि लिएर 82सम्म पनि ज्येष्ठ नागरिकहरू दिनौँ भेला हुन्छ। कि 90 वर्षदेखि माथिका 5-6 जना हुन्छ, अनि 80 वर्षदेखिको 7-8 जना हुन्छ। त्यो सबै ज्येष्ठ नागरिकहरू दैनिक हुन्छ। अनि उहाँहरूलाई मैले के कुरा राखेँ भने नि एक मिनट है, मैले के कुरा राखेँ एक मिनट, के कुरा राखेँ भनेदेखि धेरै पैसा चाहिँदैन, एउटा शुभ कार्य हामीले चाहिँ मऱ्यो भने छोडेर जाने चाहिँ सकेसम्म किन्छौँ, गर्छौँ, बस्छौँ, हरेक गर्छौँ, तर स्वर्ग जाने बाटोको भाडा कसैले पनि हामी तिरेका छैन।
पल्लोपट्टि पछाडितिर पछाडि पछाडि जानु न।
त्यसैले यहाँको इच्छा छ भने कमसेकम एक कप चिया वृद्ध आश्रममा बस्ने हाम्रो शारदा बहिनीको तर्फबाट जुन राखिएको छ उहाँलाई एक कप चिया भए पनि देऊ भनेर भनेपछि हाम्रो ज्येष्ठ नागरिकहरूले यहाँनिर जस्तो मैले चाहिँ अब कसैले 45 दिएको छु होइन, कसैले 300, कसैले 200, कसैले 155, यो सबै आमाहरू, यो सबै क्रमशः।
नछेकु है, नछेकु है साथी, नछेकु है।